आज चाहिँ हाम्रो निर्वाचित प्रतिनिधिहरू चाहिँ हरूको बिचमा चाहिँ समन्वय र सामञ्जस्यको बारेमा चाहिँ हामी अन्तर्क्रियामा छौँ र आज अत्यन्तै चाहिँ अब फ्रुटफुल मिटिङहरू भइरहेको छ। त्यहाँ स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ यो तिनवटा चाहिँ त्यहाँ संस्थाको बिचमा चाहिँ कस्तो सम्बन्ध छ, कस्तो हुनुपर्छ, अहिलेसम्मको अवस्थामा यो एक वर्षको दरमियानमा के के समस्याहरू चाहिँ त्यहाँ चाहिँ स्थानीय स्तरमा चाहिँ देखिए, यो सबै कुराको ग्राउन्ड रियालिटीको आधारमा चाहिँ अहिले चाहिँ त्यहाँ एकदमै सबैले आफ्नो चाहिँ भन्नुहुन्छ तपाईँको अभिव्यक्तिहरू यहाँ व्यक्त गरिरहेका छन्। र विशेष गरिकन के छ भन्नुहुन्छ भने प्रदेश सरकार र स्थानीय सरकारको बिचमा, प्रदेश सरकार र सङ्घको बिचमा विकास निर्माणको चाहिँ त्यहाँको बारेमा चाहिँ त्यहाँ चाहिँ समष्टिगत राजनीतिको चाहिँ विषयको यो समग्र चाहिँ राजनीतिक विषयमा पनि र विशेष गरिकन हामी जुन मुद्दा बोकेर हिँडेका छौँ मधेस मुद्दाको बारेमा चाहिँ के छ भन्नुहुन्छ भने हामीले हाम्रो आधार, राजनीतिक आधार पनि, यो पार्टीको आधार पनि यही मुद्दा भएको हुनाले यो मुद्दाको बारेमा हामी चाहिँ स्ट्रङली यो मुद्दाको जुन कमिटमेन्ट छ हाम्रो चाहिँ त्यो अगाडि बढाउनुपर्छ भन्ने खालको चाहिँ सबैको चाहिँ भावना आएको छ, धारणा आएको छ। र आज चाहिँ अत्यन्तै चाहिँ के भन्छ भने पार्टीको लागि निकै ठुलो महत्त्वपूर्ण चाहिँ त्यहाँ के आजको दिन छ। अत्यन्तै महत्त्वपूर्ण छ। साथीहरूले आफ्नो आफ्नो हिसाबले चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ। जिम्मेवारी बोध भइराखेको छ। एकाअर्कासँग चाहिँ त्यहाँ समन्वय र एकाअर्कासँग सामञ्जस्य कसरी गर्न सकिन्छ र समग्रमा चाहिँ के भने सङ्घीय संरचनालाई, सङ्घीयतालाई कसरी बलियो पार्न सकिन्छ भन्ने बारेमा चाहिँ व्यापक छलफल भएको छ।
अनि मन्त्रीहरूको आलोचना भयो, सम्भावना के देखिन्छ, फेरिन्छ मन्त्रीहरू?
अझै सुने, मन्त्रीको आलोचना भने त स्वाभाविक हो त्यहाँ, किन भन्नुहुन्छ नि जिम्मेवारी लिएर बसेका थिए त्यहाँ चाहिँ मन्त्रीहरू अब सबैलाई चित्त बुझाउन सक्ने अवस्था नभएको अवस्थामा चाहिँ नि, तर मूल कुरो के छ भने चाहिँ किन यो अवस्था आयो भनेको बारेमा चाहिँ दुईवटा कुरा छ। एउटा त निश्चित रूपमा हामी नयाँ संरचनामा आएका छौँ, अनुभवको कमी छ त्यहाँ, सबैले चाहिँ के भन्छ नयाँ नयाँ चाहिँ त्यहाँ चाहिँ अब अभ्यासहरू गर्दै जानुभएको छ। र दोस्रो के छ भन्नुहुन्छ भने विशेष गरिकन हामीले कुरा महसुस गरेका छौँ कि सङ्घीय सरकार अथवा सङ्घीय संरचना अथवा केन्द्रले जे सहयोग गर्नुपर्ने हो प्रदेश सरकारहरूलाई चाहिँ त्यहाँ चाहिँ जसरी के भन्छ ऐन कानुनलाई चाहिँ त्यहाँ फेसिलिटेट गर्नुपर्ने हो त्यो कुरा नभएको हुनाले पनि के भने मन्त्रीहरूले आफ्नो क्षमता बमोजिम काम गर्न सकिरहेका चाहिँ छैनन् र मन्त्रीज्यूहरूले पनि यो कुरालाई चाहिँ महसुस गरिरहेका छन् त्यहाँ चाहिँ नि। र निश्चित रूपमा चाहिँ अब आगामी दिनमा चाहिँ के छ भन्नु चाहिँ नि अगाडि बढ्ने कुरामा चाहिँ सबैको सहमति र सबैको चाहिँ सल्लाह लिएर अगाडि बढ्ने कुरा भएको छ। र विशेष गरिकन सङ्घीय संरचनामा प्रादेशिक र स्थानीय निकायको चाहिँ अधिकारलाई संस्थागत गर्नको निम्ति चाहिँ त्यहाँ र सँगसँगै हाम्रो जुन लडाइँ चलिरहेको छ त्यसलाई पनि के भन्छ अगाडि बढाउनुपर्छ र विशेष सबैको चाहिँ भावना अनुसार अगाडि हिँड्नुपर्छ भन्ने चाहिँ मन्त्रीज्यूहरूको पनि स्टेटमेन्ट के भन्छ प्रतिबद्धता छ। र तर मलाई के लाग्छ भन्दा चाहिँ नि अब अहिले भोलिदेखि चाहिँ के भन्छ नि एउटा सबै समग्र सबै चाहिँ बसेर हामीले चाहिँ के भने अब नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। विशेष गरिकन 2 नम्बर प्रदेशमा जुन मानिसको एक्सपेक्टेसन छ, मधेस सरकार आएको छ, त्यहाँ चाहिँ जसलाई जो यहाँका जनताले बनाएका छन् त्यसबाट जुन अपेक्षा चाहिँ त्यहाँ मानिसले गरेका थिए त्यो अपेक्षा पुरा गर्नुपर्छ भन्ने खालको नयाँ एउटा प्रतिबद्धता चाहिँ राजपा नेपालबाट भएको छ र त्यो अनुसार हामी अगाडि बढ्छौँ।